नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत जाँदा जाँदै नेपाल क्रिकेट टिमले विश्वकपमा एउटा शानदार जित निकाल्न सफल भयो। 12 वर्षसम्मको जितको खडेरी भने यति बेला तोडिएको छ। दर्शकवृन्द, दीपेन्द्र सिंह ऐरी बनेका छन् विश्वकै नम्बर 2 ब्याटर। यति बेला सबैभन्दा धेरै रन बनाउने सूचीमा नेपालका दीपेन्द्र सिंह ऐरी पनि नम्बर 2 भित्र अटाउन सफल भएका छन्। दिपेन्द्रको लागि भने खुसीको खबर रहेको छ। दिपेन्द्रले नेपाल क्रिकेट टिमलाई म्याच जिताएका छन् र दर्शक महानुभावहरू, विश्व क्रिकेटमा दीपेन्द्र सिंह ऐरीको चर्चा भएको छ। 12 वर्षपछि विश्वकपमा नेपाल क्रिकेट टिमले जित निकाल्दा बनेका छन् विभिन्न मुख्य कीर्तिमानीहरू। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। दीपेन्द्र सिंह ऐरीको विभिन्न फ्रेन्चाइजी लिग लगायत आइपीएलमा समेत ढोका खुल्न सक्ने यति बेला विश्व क्रिकेट विश्लेषकहरूले चर्चा गरेका छन्। यसको आधार के हुन सक्छ, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, र आजको म्याचको हिरोहरूको लागि र यो जितको लागि कंग्रेचुलेसन टिम नेपाल भनिदिनु होला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी टी20 विश्वकपमा नेपालले 12 वर्षपछि जित निकाल्न सफल भएको छ। मंगलबार भएको मुम्बई स्थित वानखेडे रंगशालामा स्कटल्याण्डमाथि समूह सीको अन्तिम खेलमा 7 विकेटले पराजित गर्दै नेपालले 12 वर्षपछि विश्वकपमा सफलता हासिल गर्न सफल भएको। यसअघि समूहमा इङ्ल्याण्ड, इटली र वेस्ट इन्डिजसँग पराजित हुँदा नेपाल सुपर 8मा पुग्न असफल भएको थियो। तर स्कटल्याण्ड विरुद्धको जितले नेपालको विश्वकपमा पनि सुखद अन्त्य भएको छ। दर्शकवृन्द, एउटा कुरा, नेपालको समूहमा रहेको इङ्ल्याण्ड, इटली जस्ता बलियो टिमहरू रहेका थिए, होइन, वेस्ट इन्डिज जस्ता टिमहरू रहेका थिए। नेपाल क्रिकेट टिमले चाहिँ ती टिमहरूसँग त्यति राम्रो प्रदर्शन गर्न सकेन, तर स्कटल्याण्ड विरुद्ध भने उल्लेख्य राम्रो प्रदर्शन गर्न सफल भएको छ। किन भन्दाखेरि स्कटल्याण्डले इटलीलाई मजाले हराएको थियो। उसले 208 भन्दा माथिको टार्गेट दिएको थियो र जितेको थियो। वेस्ट इन्डिजलाई पनि स्कटल्याण्डले कडा टक्कर दिएको थियो। अन्तत त्यो टिमलाई हामीले पराजित गरिदिएका छौँ। यानि कि हामीले राम्रो क्रिकेट खेलेको हो भन्नुपर्छ। किन भन्दाखेरि हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भए, त्यसैले नेपालले जित्न सफल भएको छ। योभन्दा अगाडिको खेलहरूमा नेपाल क्रिकेट टिमले विकेट्सहरू नै प्राप्त गर्न सफल भएको थिएन। आज सोमपाल कामीले राम्रो प्रदर्शन गर्न सफल भए, दीपेन्द्र सिंह ऐरीले त्यस्तै राम्रो प्रदर्शन गरे र नेपालका केही प्रिमियम बलरहरू भने केही लयमा देखिँदैनन् अहिले, सन्दीप लामिछाने लगायतका बलरहरू। त्यसले गर्दा कहीँ न कहीँ नेपाल क्रिकेट टिम ब्याकफुटमा धकेलिएको छ र एउटा पश्चाताप नेपाल क्रिकेट टिमलाई अवश्य पनि हुनेछ। सोमपाल कामीले त्यो खालको प्रदर्शन गरे स्कटल्याण्ड विरुद्ध र योभन्दा अगाडिको म्याचमा पनि विकेट लिन नसके पनि ब्याटिङमा त्यो प्रभाव देखाएका थिए। कहीँ न कहीँ इङ्ल्याण्ड र इटली विरुद्धको खेलमा सोमपाललाई खेलाएको भए सायद यो अवस्था हुने थिएन भन्ने चाहिँ प्रमाणित गरेर देखाइदिएका छन्, एउटा पश्चातापमा ल्याइदिएका छन् सोमपाल कामीले। सोमपाल कामीलाई दुई खेलहरूमा बेन्चमा बसाउनु नै कहीँ न कहीँ नेपालबाट गल्ती भएको भन्ने जस्तो महसुस उनले गराइदिएका छन्। त्यो शानदार प्रदर्शन गरेर दर्शक महानुभावहरू 3 विकेट लिन सफल भएका थिए। मात्र 4 ओभरमा 25 रन मात्रै खर्चिए। क्या खतरनाक बलिङ उनले गर्न सफल भएका थिए र मात्रै नेपाललाई कमब्याक गराउन सफल भएका थिए। नत्र भने स्कटल्याण्डले पनि 200 को पारको आँकडातिर लैजाँदै थियो दर्शक महानुभावहरू। यसै कारण नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भएको थियो। मंगलबार भारतको मुम्बई स्थित वानखेडे रंगशालामा स्कटल्याण्डमाथि समूह सीको अन्तिम खेलमा 7 विकेटले पराजित गर्दै नेपालले 12 वर्षपछि विश्वकपमा सफलता हासिल गर्न सफल भयो। स्कटल्याण्डले दिएको 171 रनको लक्ष्य पूरा गर्ने क्रममा दर्शक महानुभाव दीपेन्द्र सिंह ऐरी एक्लैले अर्धशतक बनाउन सफल भए। उनले क्या शानदार पारी खेल्न सफल भएका थिए। यद्यपि नेपालका दुवै ओपनरहरूले राम्रो प्रदर्शन गरेका थिए। पहिलो पटक यो विश्वकपमा 50 रनभन्दा माथिको पार्टनरसिप पनि पहिलो पावर प्लेमा गराउन पनि सफल भएका थिए। दिपेन्द्रले not out 50 run प्रहार गर्दै जिताए नेपाललाई। उनी नेपालका लागि विश्वकपमा सर्वाधिक 2 अर्धशतक प्रहार गर्ने खेलाडी समेत बनेका छन् दर्शकवृन्द। यसअघि उनले वेस्ट इन्डिज विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। त्यो अर्धशतक नेपालको विश्वकपमा 12 वर्षपछि सुभाष खकुरेल 2014मा अफगानिस्तान विरुद्ध थियो। त्यस पछाडि दीपेन्द्र सिंह ऐरीले अहिले लगाउन सफल भएका थिए। उनी विश्वकपमा नेपालका लागि धेरै छक्का प्रहार गर्ने खेलाडी समेत बनेका छन्। कुशल भुर्तेलले विश्वकपमा आफ्नो छक्काको संख्या 6 पुर्याए भने ऐरीले भने आफ्नो छक्काको संख्या 7 पुर्याउन सफल भएका थिए। विश्वकपमा नेपालले हात पारेको यो तेस्रो जित हो दर्शकवृन्द अहिलेसम्म। यसअघि सन् 2014मा नेपालले हङकङ र अफगानिस्तानलाई त हराएको थियो। सन् 2024मा भने नेपाल जितविहीन बनेको थियो। यो जितले नेपालको 12 वर्षको जितको प्रतीक्षा पनि अन्त्य भएको छ दर्शकवृन्द। स्कटल्याण्डले दिएको 171 रनको लक्ष्य पूरा गर्दा नेपालको पहिलो विकेटको साझेदारी 72 रनको थियो। भुर्तेल र आसिफको साझेदारी विश्वकपमा नेपालको सबैभन्दा ठूलो पनि रहेको छ। उनीहरूले स्कटल्याण्डसँग पहिलो विकेटको लागि 9.1 ओभरमा 72 रनको साझेदारी समेत गर्न सफल भए। यसअघि उनीहरू बीच नै इङ्ल्याण्ड विरुद्ध 37 रनको साझेदारी भएको थियो। त्यसअघि भने बलिङमा सोमपाल कामीले 3 विकेट लिँदै नेपालका लागि विश्वकपमा सबैभन्दा बढी विकेट लिने खेलाडी समेत बनेका छन् दर्शक महानुभावहरू। उनले आफ्नो विश्वकपमा आफ्नो विकेट संख्या 10 पुर्याएका छन्। दोस्रो स्थानमा रहेको दीपेन्द्र सिंह ऐरीले विश्वकपमा 8 विकेट लिएका छन् भने यता नेपालको लागि एकै इनिङ्समा विश्वकपमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान भुर्तेलको नाममा रहेको छ दर्शकवृन्द। उनले विश्वकपमा 4वटा छक्का प्रहार गर्न सफल भएका छन्। यसअघि यसै इनिङ्समा सर्वाधिक छक्काको कीर्तिमान भने दीपेन्द्र सिंह ऐरीको नाममा थियो। उनले वेस्ट इन्डिज विरुद्ध 3 छक्का प्रहार गरेका थिए दर्शक महानुभावहरू। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले टस जितेर पहिला बलिङ रोजेको थियो। स्कटल्याण्डले पहिला ब्याटिङ गर्दै 171 रनको लक्ष्य प्रस्तुत गरेको थियो नेपाल सामु। नेपालले 19.2 ओभरमा 3 विकेटको क्षतिमा रन पूरा गर्न सफल भएको थियो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। उनले not out 50 run बनाउन सफल भएका थिए भने गुलसन झाले not out 24 run जोडेका थिए। दिपेन्द्र सिंह ऐरीले 23 बलमा 4 चौका र 3 छक्का प्रहार गरेका थिए भने गुलसन झाले 17 बलमा 1 चौका र 2 छक्का प्रहार गर्न सफल भएका थिए। नेपालका लागि राम्रो सुरुवात दिलाएका ओपनर कुशल भुर्तेलले 10औं ओभरको पहिलो बलमा आउट हुनु अघि उनले 35 बलमा 1 चौका र 4 छक्काको मद्दतमा 43 रन जोड्न सफल भएका थिए भने उनी नेपालका लागि विश्वकपमा एकै इनिङ्समा सर्वाधिक 4 छक्का प्रहार गर्न सफल भएका थिए। यो साझेदारी नेपालको विश्वकपमा पहिलो विकेटका लागि उच्च साझेदारी समेत बन्यो। अर्का ओपनर आसिफ शेखले 33 रन जोडेका थिए। उनले 27 बलमा 2 छक्का प्रहार गरेका थिए भने उनी 12 ओभरमा आउट हुँदा 2 ओभरपछि पेभिलियन फर्केका कप्तान रोहित कुमार पौडेलले भने 16 रन जोडेका थिए। रोहित सहित दुवै ओपनरको गरी सुरुवाती 3 विकेट स्कटल्याण्डका स्पिनर माइकल लिक्सले लिन सफल भएका थिए। उनले सुरुवाती 3 ओभरमा नै नेपाल क्रिकेट टिमलाई धरापमा पारिदिएका थिए। दर्शक महानुभाव, 3 विकेट लिँदा मात्र 10 रन मात्र खर्चिदिएका थिए। यस अर्थमा नेपालको तर्फबाट म्याच खोसेर माइकल लिक्सले आफ्नो तर्फ लिँदै थिए। तर 16औं ओभरमा भने आफ्नो अन्तिम स्पेल गरेका लिक्सलाई दिपेन्द्र सिंह ऐरीले 2 छक्का र 1 चौका प्रहार गर्दा उनले गुलसन झासँग मिलेर कुल 20 रन प्रहार गर्न सफल भएका थिए। दर्शक महानुभावहरू, त्यसपछि दिपेन्द्रले नेपालको इनिङ्स सम्हाले। चुनौतीपूर्ण अवस्थामा दिपेन्द्रले स्कटल्याण्डका ब्रायन विललाई 18औं ओभरको अन्तिम 2 बलमा छक्का र चौका प्रहार गर्दा नेपाललाई राहत मिल्न सफल भएको थियो। अन्तिम ओभरमा नेपाललाई जितका लागि मात्र 5 रन चाहिँदा गुलसनले दोस्रो बलमा चौका प्रहार गरिदिएका थिए र नेपाललाई जिताउन सफल भएका थिए। त्यसअघि भारतको मुम्बई स्थित वानखेडे रंगशालामा टस जितेको नेपालले बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 170 रन बनाएको थियो। स्कटल्याण्डका लागि ओपनिङ ब्याटर दर्शकवृन्द माइकल जोन्सले अर्धशतक प्रहार गर्न सफल भएका थिए। एकदमै लयमा देखिएका थिए उनी र नेपाली कुनै पनि बलर्सहरूले उनीहरूलाई आउट गर्न सकिरहेका थिएनन्। स्कटल्याण्डले पनि पहिलो विकेटको लागि 80 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरेको थियो। पहिलो विकेटको साझेदारी नेपालका कप्तान रोहित कुमार पौडेलले तोडेका थिए। रोहितले 10औं ओभरको अन्तिम बलमा स्कटल्याण्डका ओपनर जर्ज मुन्सेलाई 27 रनमा आउट गरेका थिए भने रिभर्स स्वीप गरेका मन्सेलाई रोहितले लङ अनमा सन्दीप जोराबाट क्याच आउट गराएका थिए। उनले 29 बलमा 4 चौका प्रहार गरेका थिए। स्कटल्याण्डले 6 ओभरको पावर प्लेमा बिना विकेटको क्षतिमा 52 रन बनाए पनि नेपाली बलरहरूमाथि सुरुमै दबाव बढाएका थिए। जर्ज मन्सेले सम्हालेर खेले पनि अर्का ओपनर माइकल जोन्स आक्रामक ब्याटिङ गरेका थिए भने जर्ज मन्सेले 27 रन बनाए, माइकल जोन्सले 71 रन, ब्रान्डन म्याकुमेलनले 25 रन बनाएका थिए भने रिची ब्रिङटनले 10, अन्त्यमा मार्क वाटले 4 बलमा 10 रन बनाएर फिनिसिङ गरेका थिए। स्कटल्याण्डको पारीलाई सस्तैमा समेट्नका लागि नेपालका सोमपाल कामीले 4 ओभरमा 25 रन खर्चिए 3 विकेट लिन सफल भएका थिए। 6.25 को इकोनोमीमा सोमपाल कामीले शानदार बलिङ गरेर नेपाल क्रिकेट टिमलाई जिताउन पनि उनले कहीँ न कहीँ सफल भएका छन् भन्दा फरक नपर्ला। दिपेन्द्र सिंह ऐरीले पनि दर्शकवृन्द 3 ओभरमा 23 रन खर्चेर कुनै पनि विकेट लिएनन्, तर शानदार इकोनोमिकल बलर बनेका थिए। स्कटल्याण्ड विरुद्ध नन्दन यादवले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिन सफल भए। सन्दीप लामिछानेले 3 ओभरमा 29 रन खर्चिए भने रोहित कुमार पौडेलले 2 ओभरमा 12 रन खर्चेर 1 विकेट, कुशल भुर्तेलले 4 ओभरमा 37 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। कहीँ न कहीँ शानदार प्रदर्शन गर्न सफल भए। एक दुःखको कुरा, सन्दीप लामिछाने एउटा प्रिमियम बलर थिए। उनले लगातार खराब लयमा रहे र उनले लगातार विकेट लिन सकिरहेका छैनन् र अर्को कुरा के छ भन्दा उनले रन्सहरू पनि धेरै लिक गरिरहेका छन्। दर्शक महानुभाव, यो कुरा चाहिँ हामीले देख्न पाएका छौँ। सन्दीप लामिछानेलाई कुनै पनि ब्याटरहरूले नराम्रो तरिकाले छक्का प्रहार गरिरहेका छन्, विकेटहरू पनि दिइरहेका छैनन्। त्यो कारणले गर्दा सन्दीप लामिछानेले पछिल्लो खेलहरूमा विकेट प्राप्त गर्न संघर्ष गरिरहेका छन्, लयमा छैनन्। र दिपेन्द्र सिंह ऐरीले क्या शानदार अलराउन्डर प्रदर्शन गर्छन्। नेपालका दिपेन्द्र सिंह ऐरी शानदार लयमा देखिन्छन्। दर्शक महानुभाव, दिपेन्द्र सिंह ऐरीको लागि एउटा खुसीको खबर पनि के छ भन्दाखेरि सबैभन्दा धेरै रन बनाउने सूचीमा नम्बर 2 स्थानमा छन्। यो एकदमै खुसीको खबर रहेको छ। दर्शक महानुभाव, नेपालका दिपेन्द्र सिंह ऐरीको लागि यो ठूलो खुसीको खबर रहेको छ। दिपेन्द्र सिंह ऐरीको फ्यान्सको लागि पनि खुसीको खबर भन्नु नै पर्छ, किन भन्दाखेरि यो विश्वकपमा सबैभन्दा धेरै रन बनाउने सूचीमा चाहिँ नेपालका दिपेन्द्र सिंह ऐरी पनि नम्बर 2 स्थानसम्म पुग्न सक्छन्। न्युजिल्यान्डका टिम साइफर्ट भन्दा मात्र 3-4 रनले पछाडि छन्। दर्शक महानुभाव, दिपेन्द्र सिंह ऐरी 169 रन बनाएका छन् 4 म्याचमा र टिम साइफर्टले भने 4 म्याचमा 173 रन बनाएका छन्। 57.67 को उनको एभरेज रहेको छ भने दिपेन्द्र सिंह ऐरीको 56.33 को एभरेज रहेको छ। 169 रन उनले बनाएका छन्। नम्बर 3 मा कुशल मेन्डिस रहेका छन् श्रीलंकाका। त्यस्तै गरी नम्बर 4 मा ईशान किसान छन् दर्शक महानुभावहरू भारतका र नम्बर 5 मा साउथ अफ्रिकाका एडन माक्रम छन्। दर्शक महानुभावहरू, उनले 150 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले 169 रन बनाएका छन्। अब नेपाल त लिग चरणबाट नै बाहिरिएका छ। अब यी खेलाडीहरूलाई फाइदा हुन सक्नेछ टपमा जानको लागि, किन भन्दा दिपेन्द्र सिंह ऐरी त बाहिरिसकेका छन्। बाहिरिसके पनि उनले नम्बर 2 मा आफूलाई फिनिस गरेका छन् यति बेलासम्म र एभरेज भन्ने हो भने शानदार छ, 53.33 को, बल्कि हाम्रो नेपाली ओपनर ब्याटरहरूले यति रन बनाउन सकेनन्। दिपेन्द्र सिंह एरीले विश्वका अन्य स्टारहरू, दिग्गज क्रिकेटरहरू सामु आफूलाई पनि लगेर उभ्याएका छन्। यसले कहीँ न कहीँ नेपाल क्रिकेट टिमको उचाइ माथि पुर्याउन सफल भएको छ भन्दा फरक नपर्ला। हरेक म्याचहरूमा उत्कृष्ट प्रदर्शन गर्न सफल भएका छन्, इतिहास बनाउन सफल भएका छन्। यसको लागि दिपेन्द्र सिंह एरीलाई पनि धेरै धेरै बधाई छ। नेपाली क्रिकेट टिमलाई पनि बधाई हामी दिनु नै पर्छ। अब यसले एउटा अर्को महत्वपूर्ण कुरा के छ भन्दा भारतमा दिपेन्द्र सिंह एरीको जतिको चर्चा अरू कुनै पनि खेलाडीहरूको भएको छैन। पहिला जसरी सन्दीप लामिछानेको हुने गर्थ्यो त्योभन्दा डबल अहिले दिपेन्द्र सिंह एरीको भएको छ। अब भारतको इन्डियन प्रिमियर लिग आइपीएलमा समेत दिपेन्द्र सिंह एरीको सम्भावनाका ढोकाहरू खुलेका छन् र अन्य विदेशी फ्रेन्चाइजी लिगहरूमा पनि दिपेन्द्र सिंह एरी लगभग अनुबन्ध हुने निश्चित देखिन्छ। दर्शक महानुभावहरू, यसको बारेमा मैले थप अपडेट अर्को भिडियोमा पुरै चर्चा गर्नेछु दिपेन्द्र सिंह एरीको बारेमा। र उनी पाकिस्तान सुपर लिग पीएसएलमा त अनुबन्ध भइसकेका छन् र अब यो खेलले झन् अन्य लिगहरूमा विशेष त भारतमा नेपाली खेलाडी दिपेन्द्र सिंह एरीको चर्चा भएको कारणले गर्दा अब आउने इन्डियन प्रिमियर लिग आइपीएल यानि कि अर्को वर्षको, यो वर्षको होइन कि अर्को वर्षको आइपीएलमा सायद दिपेन्द्र सिंह एरी पनि अनुबन्ध हुन सक्छन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। र अन्य लिगहरूमा पनि अब दिपेन्द्रको ढोका खुल्दैछ दर्शक महानुभावहरू। Good luck Nepal cricket team सँगै दिपेन्द्र सिंह एरी, कंग्रेचुलेसन तपाईँहरूले भनिदिनु होला। खेल प्रदर्शन तपाईँलाई कस्तो लाग्यो नेपाली क्रिकेट टिम, दिपेन्द्र सिंह एरी लगायतका खेलाडीहरूको यो बारेमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि। जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भन्न छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।